कम्प्युटर प्रोग्राम माइक्रोसफ्टको व्यवस्थित तथा सरल प्रयोगका विषयमा ज्ञान प्रदान गर्न काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एक दिने तालिम सोमबार सम्पन्न भएको छ। वडा स्तरमा गरिने सबै प्रशासनिक कामलाई व्यवस्थित गर्दै स्मार्ट सिटीतिर उन्मुख महानगरको अनुभूति जनताले गर्न पाउन् भन्ने उद्देश्यले सचिवहरूलाई माइक्रोसफ्ट अफिस प्याकेज 2013 सम्बन्धी तालिम प्रदान गरिएको हो। तालिमको समापन सत्रमा बोल्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले समय अनुसार काम गर्ने शैली परिवर्तन गर्नु आवश्यक रहेको बताउनु भएको थियो। प्रमुख प्रशासकीय अधिकृत कोइरालाको निर्देशन छ, हामी स्मार्ट गाडी खोज्छौं, स्मार्ट मोबाइल खोज्छौं, अन्य सबै चीज वस्तु स्मार्ट खोज्छौं। अब आफू पनि स्मार्ट बन्नुहोस् र काम गर्ने तरिका स्मार्ट बनाउनुहोस्। म ओडामा अनुगमनका लागि आउँछु, सबै काम व्यवस्थित, छिटो र छरितो भइरहेको अनुभूति सेवाग्राहीले पाएको हुनुपर्छ।
तपाईँहरू अहिले ओडामा गएर काम गर्नुहुन्छ नि, आफ्नो लागि काम गरिरहेको छ, त्यो बिहानदेखि बेलुका त्यही कारणले हो नि त। तर यही स्मार्ट तरिकाले काम गर्नु भनेदेखि नि अहिले मैले चाहिँ 12 बजी आएर 2 बजी गएर भाग्नु चाहिँ होइन, तपाईँहरू म छड्के गर्छु।
कार्यक्रममा महानगर प्रमुखको सचिवालयका सचिवालय प्रमुख नवराज ढकालले सुशासनका लागि सेवामा प्रविधिको प्रयोग अनिवार्य रहेकाले कम्प्युटरको उपयोगितालाई पूर्ण रूपमा उपयोग गरी कार्य व्यवस्थापन गर्न वडा सचिवहरूलाई आग्रह गर्नुभएको थियो।
तालिमले हाम्रो नलेज मात्रै होइन, हाम्रो एटिट्युडहरू, प्रवृत्तिहरूमा पनि चेन्ज आउँछ। अहिले सुशासनका चौतर्फी आवाजहरू उठिराखेका छन्, जनताका चाहनाहरू अत्यन्त उर्लिँदो छ। अब एक त समय क्रमसँगै हाम्रो राजनीतिक परिवर्तन भइराखेको छ। राजनीतिक परिवर्तन सँगसँगै देशमा सुशासन कायम हुन नसक्दा यो द्वन्द्वहरू पनि बढ्दै गएको कुराहरू हामीले विगत थोरै समयमा धेरै खालका द्वन्द्वहरू पनि हामीले अनुभूति गरेका छौँ। त्यसो भएको हुनाले हामीले सेवा प्रवाहमा कसरी सुशासन कायम गर्ने, कसरी प्रभावकारिता हासिल गर्ने भन्ने विचारमा विषयमा चाहिँ हाम्रो यस्ता खालका प्राविधिक तालिमले बढी सहयोग गर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
कार्यक्रममा तालिमका सहभागीहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका वडा नम्बर 7 का वडा सचिव कविता राई र वडा नम्बर 31 का वडा सचिव सुरेश साहु श्रेष्ठले तालिमबाट कम्प्युटर प्रोग्राममा कार्य अभ्यास व्यवस्थित गर्ने तरिकाबारे ज्ञान लिएको र यस ज्ञानलाई व्यवहारमा लागू गर्ने बताउनु भएको थियो। एपटेक प्राली नामक संस्थाका प्रतिनिधिले प्रशिक्षण गर्नुभएको तालिममा महानगरका 32वटा ओडाका ओडा सचिवहरूको सहभागिता थियो। एक महिने तालिम दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म प्रदान गरिएको थियो।